15 महिनादेखि अन्न नखाएर निराहार बसेकी एक महिलाले स्याङ्जामा 10 दिनदेखि दुबो र बेलपत्रको भरमा मौन व्रतसहित तपस्या गर्दै आएकी छन्। अर्घाखाँची घर भई बुटवलमा बस्दै आएकी आफूलाई हरिदासी भन्ने महिलाले 10 दिनदेखि बेलपत्र, दुबो र गण्डकीको जल खाएर मौन व्रत बसेकी हुन्। अत्यन्तै कठिन यात्रा गरेर पुग्न सकिने कालीगण्डकी किनार नजिकै रहेको गुफामा उनले तपस्या गर्दै आएकी छन्। गल्याङ नगरपालिका 1 रामनदी धाम नजिकै रहेको उक्त गुफामा अहिलेसम्म कसैले पनि नदेखेकाले अनौठो रहेको स्थानीयले बताएका छन्। सिद्धार्थ राजमार्गमा पर्ने रामनदी स्थित भिरबाट तल खोल्साको बाटो करिब 20 मिनेटको अत्यन्तै कठिन ओह्रालो झरेपछि कालीगण्डकी नदीको किनारमा यो गुफा भेट्न सकिन्छ। 15 महिनादेखि एक गिलास दुध र फलफुल मात्र भोजन गर्दै आएकी तपस्वी रामदी आउनुभन्दा 5 दिन पहिलेबाट बेलपत्र, दुबो जस्ता गाईले खाने प्रजातिका घाँसपात खान थालेको उनका श्रीमान विष्णुप्रसाद मिश्राले बताए। घरमा धेरै पहिलेदेखि जुठो भयो भने सङ्केत आउने बताउँदै उनले भने, हामी अचम्म परेका छौँ, पहिला त पत्याएका थिएनौँ, अहिले ईश्वरीय शक्ति हो भन्ने विश्वस्त छौँ। 37 वर्षीय तपस्वी महिला आफू कुनै चर्चामा आउन नभई साधु सन्तको सम्मानको निम्ति तपस्यामा रहेको बताउँछिन्। म सिद्ध बाबाले बोलाएर आएकी हुँ। ब्रह्माण्डमा भएका मानव जगत, पशु जगतप्रति ईश्वरको कुनै भेदभाव छैन, तर हामीले ईश्वर प्राप्ति गर्न सत्य ज्ञान जान्न जरुरी छ। 37 वर्षीय तपस्वीले कसैको जिज्ञासा भएमा प्रश्न सुन्ने र उत्तर कापीको पानामा लेखेर दिने गर्दछिन्। गत 9 गते सोमबार एकादशीको दिन बुटवलबाट रामदी आएकी ती महिला पहिले पाल्पा स्थित सिद्ध गुफामा गएकी थिइन्। सोही दिन रातको 12 बजे उक्त स्थानमा ध्यान नलागेपछि अर्को स्थान खोजेर आउने क्रममा स्याङ्जाको गल्याङ नगरपालिका 1 रामनदी धाम नजिकै चमेरे गुफामा तपस्या गर्दै आएकी थिइन्। अहिलेसम्म लुकेर रहेको रामनदी स्थित कालीगण्डकीको खोँचमा रहेको उक्त गुफाको नाम आफै चमेरे गुफा नामाकरण गर्दै सोही स्थानमा तपस्यारत थिइन्। अध्यात्म बुद्धि हो भने विज्ञान प्रयोग हो। तपस्यामा बसेकी महिलाले लेखेर दिएको पत्रमा भनेकी छिन्, आफैलाई खोज्न सके विज्ञान र आत्मा चिन्न सकिन्छ। दैविक शक्तिको आकर्षणले यस क्षेत्रमा आएको उनले बताएकी छिन्। परमात्माको इच्छा अनुसार तपस्या र मौन व्रत गर्ने उनको भनाइ छ। साधु सन्तले ज्ञान तपस्या नगरेको कारण हजारौं शक्तिपीठ तथा आध्यात्मिक क्षेत्रहरू ओझेलमा परेको उनले बताइन्। ब्रह्माण्डमा दैविक शक्ति भएको र तपस्याले उक्त शक्ति जागृत हुनेमा उनी विश्वस्त छिन्। एक छोरा, श्रीमान र परिवार भए पनि हरिदासीले पारिवारिक मोहमा डुब्ने चिजलाई केही क्षणको सांसारिक चरित्र भएको बताएकी छिन्। यस्ता दैविक शक्ति भएका पवित्र स्थल नेपालका अधिकांश क्षेत्र ओझेलमा पर्दै आइरहँदा कसैले पत्ता लगाउन नसकेको कालीगण्डकी किनारको गुफामा महिला किन तपस्या गर्न आइन् भन्ने विषय अहिले उठेको छ। धेरै पब्लिक आउने ठाउँमा आफ्नो ध्यान नआउने भएर भगवानले मलाई पठाएको दाबी गरेकी महिला भएको त्यो ठाउँमा पुग्न साँच्चीकै कठिन छ। कठिनका बावजुद पनि त्यो ठाउँमा अहिले सर्वसाधारणहरू पुग्न थालेका छन्। यस्तै यस्तै अन्य जानकारीहरूका लागि हाम्रो युट्युब च्यानल बिएम नेपाललाई सब्सक्राइब गरी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।